टिभी च्यानल न्युजएनआरएन र नेपाल जापान हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म सन्दीप भट्टराई हार्दिक नमस्कार गर्दछु कार्यक्रम खेल संसारमा। दर्शकवृन्द, खेल संसारमा हामी खेलसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरू हजुरहरू समक्ष ल्याउने गर्छौँ। यसै क्रममा आज हामी नेपाली क्रिकेट टिमका राष्ट्रिय खेलाडी तथा ओपनर ब्याट्सम्यान सुबाष खकुरेललाई हजुर समक्ष ल्याउने प्रयत्न गरेका छौँ। उहाँसँग रहेर हामी क्रिकेटसँग सम्बन्धित रहेर विभिन्न कुराकानी गर्ने गर्छौँ। क्रिकेटको भावी योजना र क्रिकेटको अहिलेको परिस्थिति र आगामी दिनमा क्रिकेटको कसरी विकास हुने सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। सुबाष खकुरेल एक नेपाली राष्ट्रिय टोलीका एक होनहार खेलाडी हुन्। उहाँले सन् 2014को विश्वकप टी20मा पहिलो अर्धशतक हान्ने पहिलो नेपाली खेलाडी बन्न सफल भएका छन्। त्यस्तै उहाँले अमेरिका विरुद्धको डिभिजन 4मा नेपालकोबाट शतकमा धेरै रन बनाउने खेलाडी पनि बन्न सफल भएका छन्। उहाँले अमेरिका विरुद्धको खेलमा 105 बलको सामना गरी 115 रन बनाउन सफल भएका छन्। हाम्रो स्टुडियोमा नेपाली क्रिकेट टिमका विकेट किपर तथा ओपनर ब्याट्सम्यान सुबाष खकुरेललाई ल्याएका छौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले खासै केही छैन, सिजन छैन, तर अब इपिएल सुरु हुँदैछ, जुन एभरेस्ट प्रिमियर लिग हुन गइरहेको छ नि, त्यो सुरु हुन लागेको छ। अब त्यसमै बिजी हुँदैछ अहिले चाहिँ।
एज अ क्रिकेट प्लेयर होइन, नेपाली क्रिकेटलाई कसरी परिभाषित गर्नुहुन्छ?
यस्तो हो, नेपाली क्रिकेट अहिले चाहिँ एउटा इभल्भिङ स्पोर्ट भनौँ न नेपालमा होइन, र एउटा अब प्रोफेसनल नभइसकेको त होइन, तर धेरै सम्भावना बोकेको स्पोर्ट्स हो, जुन चाहिँ विगत 4-5 वर्षदेखि भनौँ न एउटा राम्रो एउटा पोजिसनमा आएर खेलिरहेको छ कि। अनि अब वर्ल्ड कप खेल्यो, अब वर्ल्ड कप क्वालिफायर खेलिसक्यो होइन, त्यो एउटा राम्रो स्पोर्ट हो, एउटा हुन्छ नि एउटा सम्भावनात्मक स्पोर्ट हो। अब भनौँ न यो गाउँ गाउँमा पुऱ्याउन सक्नु पऱ्यो होइन, हरेक कुना कुनामा पुऱ्याउन सक्यो भने चाहिँ अझै धेरै सफलता पाउन सक्छ यो स्पोर्टले चाहिँ।
ओपनर ब्याट्सम्यान र विकेट किपर भएर पनि टिम बन्न नपर्नुको मुख्य कारण के हो?
यस्तो अब टिममा पर्ला ओपनर किपर यो छुट्टै छुट्टै कुरा होइन। अब सुरुमा चाहिँ नमिबियासँग चाहिँ इन्जर्ड थिएँ म, त्यो भएर परेन होइन। अब त्यसपछि अब भनौँ न अब पर्फर्मेन्स राम्रो हुन सकेन र टिमबाट बाहिर निक्लिएको।
अमेरिका विरुद्ध शतक हान्दा कस्तो महसुस भयो?
अब शतकभन्दा पनि कन्ट्रिब्युसन राम्रो हुन्छ होइन। अब त्यो म्याचमा चाहिँ एउटा मेरो कन्ट्रिब्युसन एउटा राम्रो कन्ट्रिब्युसन थियो कि त्यसमा चाहिँ, किनकि त्यो इनिङले गर्दा नेपालले जित्यो पनि र नेपाल डिभिजन 4 पनि पुग्यो, 3मा पुग्यो होइन। र त्यहाँबाट चाहिँ एउटा मेरो बेन्चमार्क पनि सुरु भयो कि त्यहाँबाट, त्यहाँदेखि चाहिँ मेरो क्रिकेट करियर सुरु भएको होइन। र अहिले सम्झिँदाखेरि त हुन्छ एउटा प्राउड त अवश्य पनि भइहाल्छ, तर रमाइलो लाग्छ भनौँ न। अब डाइरेक्ट नेपाल टिममा आएर हुन्छ नि, अब अनि फरेन कन्ट्रीमा फर्स्ट टाइम खेलेको होइन, अब त्यो अहिले सम्झिँदा रमाइलो लाग्छ भनौँ न।
कतिको भावुक हुनुहुन्छ?
हजुर, अब त्यो म्याचमा त भएन, तर पछि अब सकिएर होटल आउने बेलामा चाहिँ धेरै फोन आयो कि, अनि यहाँ काठमाडौँबाट होइन धेरै मिडियाले फोन, त्यतिखेर चाहिँ अलिक भावुक भएको थियो भनौँ न, किनकि आफूले कन्ट्रिब्युसन गरेर देशको लागि केही राम्रो गरेपछि मान्छेले पनि हुन्छ नि धेरै चासो देखाउने रहेछ कि, त्यसले गर्दा चाहिँ अलिकति भावुक भएको थियो।
गतिलो हप्ता होइन, अघिल्लो हप्ता अब आइसिसीका सिइओ आएर डेभिड रिचर्डसनले क्यानको निलम्बन फिर्ता गर्ने निर्णय लिनुभएको छ होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर। यो त एकदम पोजिटिभ साइन होइन, किनकि अब निलम्बनमा परिसकेपछि हाम्रो डोमेस्टिक स्ट्रक्चर अहिले भनौँ न एकदम मिनिममै छ नि त, डोमेस्टिक गेम भइरहेको छैन। अब सायद त्यो निलम्बन फुकुवा भएपछि अब राम्रो एउटा केही बोर्ड आउला अथवा क्यान आउला होइन, र त्यसले चाहिँ अब डोमेस्टिक कुराहरूलाई ध्यान दिएर चाहिँ क्रिकेट डेभलपमेन्टले चाहिँ अगाडि बढ्न सजिलो हुन्छ होइन। अहिले नर्मली अहिले चाहिँ 20-30 20-25जना मात्रै क्रिकेट सीमित छ कि, निलम्बन भएर फुकुवा भएपछि चाहिँ भनौँ अलिकति यो वाइडर रेन्ज हुन्छ कि यसको।
नेपाली ओपनिङ जोडी नचल्नुको मुख्य कारण?
यस्तो हो, अब रेगुलर जमेको छैन होइन, तर अब बेला बेलामा चाहिने बेलामा चलि पनि रहेको छ होइन। तर मेन अब भन्नुपर्दा चाहिँ म विकेटलाई दोष दिन्छु होइन, किनकि हामीले प्रिपेरेसन गर्ने विकेट त्यति राम्रो हुँदैन कि, अब बाहिरको विकेट भनेको अलिक स्विमिङ कन्डिसन हुन्छ, अलिक क्विक आउने हुन्छ, त्यसले गर्दा पनि अलिकति अप्ठ्यारो भयो होला। तर अब एकदम कम्प्लिटली फेल चाहिँ भन्न मिल्दैन मेरो विचारमा चाहिँ।
विश्वकप टी20मा नै अर्धशतक हान्ने तपाईँ पहिलो खेलाडी बन्नुभयो होइन, बङ्गलादेशमा 2014को विश्वकप टी20मा
हजुर हजुर।
अर्धशतक हान्दा कस्तो फिलिङ्स आयो त्यतिखेर?
सुरुमा त अवसर पुगेको थाहै थिएन होइन, शरद दाइले भनेर थाहा पाएको होइन।
हजुर हजुर।
अब त्यतिखेर कस्तो भनेदेखि एउटा सोचेर गएको हुन्छ नि, एउटा कुन टुर्नामेन्ट खेल्नुभन्दा अगाडि चाहिँ यो टुर्नामेन्टमा म यो गर्छु भनेर, त्यो मेरो पुरा भएको जस्तो लाग्छ त्यतिखेर चाहिँ होइन। र अब पहिलो बन्दाखेरि चाहिँ अवश्य पनि खुसी भइहाल्छ होइन, किनकि अब हरेक कुराको फर्स्ट भनेको भनौँ न एउटा सबैले सम्झिने कुरा हो नि त। त्यही भएर अहिले सम्झिँदा रमाइलो लाग्छ भनौँ न, खुसी लाग्छ र गर्व पनि लाग्छ।
धेरै क्रिकेट फ्यान्सले थाहा नभएको कुरा सोध्दैछु तपाईँलाई म, होइन? तपाईँको निक नेम बाजे हुनुको कारण के होला?
यसको अलि लामो स्टोरी छ होइन, लामो त अहिले भन्नु भ्याउँदैन, तर के छ म प्लस टूमा पढ्दाखेरि चाहिँ अब अलिकति भनौँ न एकदम घरदेखि कलेज, कलेजदेखि घर जस्तो थिएँ कि, दायाँ बायाँ कहीँ नजाने होइन। अनि अब हुन्छ नि अब साथीहरूले बसेर ड्रिङ्क गर्ने भन्दा नगर्ने जस्तो खाले थिएँ कि, के पनि नगर्ने भनौँ न, खालि स्ट्रेट के होम घरदेखि कलेज, कलेजदेखि घर के। त्यो भएर चाहिँ अब साथीहरूले त्यो बुढो मान्छेको जस्तो बानी बेहोरा भनेर बाजे भनेको कि।
क्रिकेट खेल्न कहाँबाट सुरु गर्नुभयो?
सुरुमा त अब घरैबाट सुरु गरेँ होइन, टिभी हेरेर, किनकि त्यति बेला मैले खेल्ने बेलामा त एकाडेमीहरू एक दुईवटा थियो होला, तर अब फ्यामिलीले एकाडेमीलाई लाने कुरा थिएन नि त अहिले जस्तो। अहिले त अब हुन्छ नि ड्याडी मम्मीले लगेर बच्चालाई खेलाउनु लानुहुन्छ नि त, त्यस्तो थिएन पहिला होइन। अलि अब घरमै दाइले खेल्नुहुन्थ्यो अलिअलि, अनि दाइबाट अलिअलि सिकेको, अनि दाइसँगै टुर्नी खेल गरेर खेलिन्थ्यो, कहिले खुल्लामा पनि गइन्थ्यो होइन। एकाडेमीहरूबाट चाहिँ सिकेन कि, त्यही अब साथ जिस्का जिस्का खेल्यो भनौँ न।
सानैदेखि रहर थियो क्रिकेट खेल्ने?
हजुर, अब पहिला गाउँमा बसिन्थ्यो होइन, अब दसैँ तिहार बिहामा गाउँमा गइन्थ्यो, त्यो कागतीको बल मोजाको बल बनाएर खेलिन्थ्यो त्यतिखेर। रहर चाहिँ बच्चादेखि नै थियो भनौँ न, इच्छा थियो नेपालबाट खेल्ने भन्ने चाहिँ।
यदि क्रिकेट खेलाडी नहुनुभएको भए के भन्ने लक्ष्य थियो?
वास्तवमा भन्नुपर्दा चाहिँ अहिलेसम्म चाहिँ मेरो त फिक्सै थिएन कहिले पनि, म यो बन्छु यो बन्छु फिक्स थिएन। कहिले अब हुन्छ नि बच्चामा प्लेन उड्यो भने प्लेन पाइलट बन्ने इच्छा हुन्थ्यो, कहिले अब कम्प्युटरमा गेम खेल्न मन लाग्यो भने कम्प्युटर इन्जिनियर बन्ने इच्छा त्यस्तो हुन्थ्यो होइन। एउटा यो नै बन्छु भनेर चाहिँ अगाडि बढेको थिएन कि। क्रिकेट चाहिँ अब भन्दा क्रिकेट चाहिँ एउटा नेपालबाट खेल्न पाउने इच्छा थियो होइन, त्यस्तो अब करियर वाइज चाहिँ यही बन्छु भन्ने चाहिँ मेरो अहिलेसम्म पनि भएको छैन भनौँ न।
क्रिकेटमा लाग्नुमा मुख्य श्रेय कसलाई मान्नुहुन्छ?
अब सबभन्दा सुरुमा त घर परिवार होइन, अब सुरुमा खेल्न नदिए पनि तर अलि राम्रो भएपछि सपोर्ट गर्नुभएको थियो होइन।
हजुर।
अब म सबभन्दा सुरुमा भन्दा मेरो दाइलाई, जो दाइले मलाई खेल्न सिकाउनु भयो नि, उहाँको नाम राजन खकुरेल हुनुहुन्छ होइन, उहाँ चाहिँ मेरो माइलो बाउको छोरा हुनुहुन्छ र उहाँले सुरुमा क्रिकेट घरमा भित्राएको उहाँले हो कि, र उहाँले नै भनौँ न श्रेय चाहिँ अब। त्यसपछि अब कोचेसहरू भयो, पहिलो कोच लाक्पा लामा हुनुहुन्थ्यो होइन, त्योभन्दा अगाडि एउटा अशोक सर भन्नुहुन्थ्यो, अहिले पनि सायद यहाँ चाहिँ कतै हुनुहुन्छ होइन। उहाँले भनौँ न अब थोरै थोरै कन्ट्रिब्युसनले गर्दाखेरि राम्रो भयो भनौँ न।
क्यान निलम्बन भएपछि पनि होइन नेपाली क्रिकेटको प्रदर्शन चाहिँ निकै निखारिएको छ नि।
यस्तो चाहिँ अब क्यानमा अब जहिले पनि हुन्छ, क्यान र खेलाडी बिचको विवाद त अब 2010 2005देखि नै थियो होला होइन, राम्रो भइरहेको थियो, नराम्रो हुन्थ्यो। तर अब अहिले चाहिँ भनौँ न अब यो क्यान निलम्बन होस् नहोस् खेलाडीलाई मतलब छैन कि, अवश्य मतलब हुन्छ, तर खेल्ने बेलामा चाहिँ अब क्यान निलम्बन भयो भन्दामा नराम्रो खेल्ने, अब क्यान निलम्बन फुक्का भएर राम्रो खेल्ने कुरा होइन यो चाहिँ होइन। अब भनौँ न अब प्रिपेरेसन राम्रो भयो, अब राम्रो हुन्छ नि, प्लेयर राम्रो खेल्थ्यो र राम्रो भयो भनौँ न। त्यो निलम्बन फुक्का भयो हुनेवाला छ अथवा भएको कारणले गर्दा त्यस्तो होइन त्यो चाहिँ।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली क्रिकेटका ओपनर ब्याट्सम्यान तथा विकेट किपर सुबाष खकुरेल। उहाँसँग कुराकानी निरन्तर रहन्छ, तर अहिलेको लागि भने यो सानो brake।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
दर्शकवृन्द, पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली क्रिकेटका ओपनर ब्याट्सम्यान तथा विकेट किपर सुबाष खकुरेल। उहाँसँग कुराकानीको क्रम निरन्तर राख्छौँ। पुनः स्वागत छ।
हस्, धन्यवाद।
जापानमा भर्खरै जापानमा क्रिकेटको रूपमा मानव तस्कर भयो नि होइन, अन्डर 19 टोलीहरू खेल्न जाँदा यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ एउटा अब दुःखद घटना भनौँ होइन। अब सर्टेन मान्छे हुन्छ जुन एउटा हुन्छ नि अब व्यापारी हो नि, अब काला व्यापारी भन्छ यसलाई होइन मेरो विचारमा। त पहिला फुटबलमा पनि देखेको थियो, अरू स्पोर्टमा देखेको थिएन, अब क्रिकेटमा पनि देखियो यसपालि चाहिँ एकदम नराम्रो घटना, किनकि अहिलेसम्म क्रिकेटमा यस्तो भएको थिएन। यो कुनै स्पोर्टमा नहुनुपर्ने कुरा भयो होइन। अब यसले गर्दा क्रिकेटलाई पनि अलिकति नराम्रो त परिहाल्छ, इमेज नराम्रो इमेज बन्छ होइन। एकदम नराम्रो कुरा भनौँ न, किनकि अब खेल्न जाने मान्छे खेलाडी लिएर जाने प्लस अरू मान्छेले लिएर जानु अथवा भगाउनु त्यो राम्रो कुरा होइन कि। कुनै पनि कुरा भनौँ, जस्तै भोलि अब कुनै एउटा टुर लिएर जान्छ, बाँकी मान्छे छाडेर आउँछ, त्यो कुरा राम्रो होइन नि त। यता देशको पनि इज्जत जान्छ होइन। अब क्रिकेट त अवश्य पनि गइहाल्छ, यो नराम्रो कुरा भयो भनौँ न अहिले चाहिँ।
नेपाली क्रिकेटलाई अझ अगाडि ल्याउन के गर्नु पर्ला?
अब यो सधैँभरि यो विवादकै कुरा हो कि अब हुन्छ नि, अब धेरै कुरा छ कि यसमा चाहिँ, अब ग्राउन्डदेखि लिएर प्लेयर फेसिलिटीदेखि लिएर अनि बेटर कोचेसदेखि लिएर होइन, डोमेस्टिक स्ट्रक्चर अनि प्रोफेसनल सबै चाहिन्छ कि यसलाई चाहिँ। अब अहिले ग्राउन्ड बनाएर राम्रो हुन्छ भन्दा ग्राउन्ड बनाइदिने, फेरि नराम्रो भएर त्यो मान्छेले त्यसरी इभ्यालुएट गर्छ कि, तर सबै कुरा मिल्नुपर्छ कि। अनि इन्फ्रास्ट्रक्चरदेखि लिएर डोमेस्टिक भनौँ, अब प्लेयरको फन्डिङदेखि लिएर इकोनोमिक स्ट्याटस सबै सबै कुरा डिटरमाइन गर्छ कि।
तपाईँलाई एक नम्बरमा छान्नु पर्दा प्रशिक्षक रोयल डाइस, जगत टमाटा, पुबुदु दासनायक।
म त पुबु दासनायक भन्छु, किनकि मैले डायस सरको अन्डरमा कहिले पनि खेल्न पनि पाएन होइन। अब अवश्य पनि अब जगत गुरु र हुन्छ नि अब पुबु सरको आफ्नो कोचिङ स्टाइल होला, तर अब मलाई मनपर्ने चाहिँ पुबु सरको थियो, त्यही भएर म चाहिँ पुबु सरलाई नम्बर वान भन्छु।
टी20मा डेब्युट खेल हङकङ विरुद्ध खेल्नुभयो होइन तपाईँले, कस्तो लाग्यो त्यतिखेर?
हजुर हजुर, हङकङसँग। सुरुमा त अब हुन्छ नि एउटा अब नेपालबाट खेल्न पाउँदाखेरि रमाइलो लाग्छ। जब त्यो नेपालको क्याप दियो भने हामी त्यो क्याप प्रेजेन्टेसन हुन्छ कि सुरुमा चाहिँ, त्यसमा चाहिँ अब अलिकति आँसु पनि आएको थियो भनौँ न, त्यो एउटा नेपालबाट के रिप्रेजेन्ट गरेको आफ्नो सपना पुरा भएको एउटा इमोसनल भएको थिएँ होइन। र त्यसपछि चाहिँ अब डर लागेको थियो कि अब त्यो मैले गर्दा म्याच हार्ने हो कि, अब हुन्छ नि स्टम्पिङ छाड्ने हो कि क्याच छाड्ने, त्यो चाहिँ एउटा फिलिङ भइरहेको थियो होइन। तर ओभरअल पछि राम्रै भयो भनौँ न, म्याच पनि जित्यो र राम्रो गऱ्यो, ब्याटिङमा कन्ट्रिब्युट गर्न सकिनँ, फिल्डिङमा राम्रो गरेको थिएँ भनौँ न मैले चाहिँ।
राष्ट्रिय टोलीमा कसरी आउनुभयो त?
अब सुरुमा अन्डर 21 खेलेको थिएँ होइन। अन्डर 21 यात्रा पनि मेरो अलिकति अरूभन्दा भिन्नै छ, किनकि त्यतिखेर बङ्गलादेशमा साफ गेम भएको थियो होइन। र त्यतिखेर चाहिँ 33जनाको ट्रेनिङ क्याम्प निकालेको थियो, त्यसमा म छानेको थिएन होइन। पछि अब कतै कतै भयो मलाई रोहित सरले बोलाउनु भयो, डाइस सरले चाहिँ, र त्यो त्यहाँ मलाई म्याच खेल्ने चान्स दिएर त्यो म्याचमा रन हान्ने कारणले चाहिँ म अन्डर 21 टिममा परेको त्यतिखेर चाहिँ होइन। र त्यसपछि सिनियर क्याम्पमा परेँ र सिनियर क्याम्पमा पनि 1.5-2 वर्ष राम्रो गर्दा गर्दा नि अब भनौँ न अब चान्स पाएन त्यतिखेर होइन। र पछि फेरि पुबु सर आएपछि फेरि एकचोटि 20-21जनाको क्याम्प बोलाइयो, डिभिजन 4को लागि थियो यो चाहिँ होइन, जुन मलेसियामा भइरहेको थियो नि, हो त्यसको लागि थियो। र त्यसमा पनि म 21जनामा परेको थिएन। र पछि मेहबुब दाई र भुवन कार्की हुनुहुन्थ्यो होइन, उहाँ इन्जर्ड भएपछि मलाई यत्तिकै खेल्न बोलाउनु भयो र म खेल्न जाँदाखेरि म राम्रो गरेँ त्यहाँ गएर। त्यसपछि कोचले मलाई मन पराएर अनि टिममा राख्नु।
एज अ क्याप्टेन पारस खड्कालाई विश्वमा चिनाउन कसरी चिनाउनुहुन्छ तपाईँ? एज अ पारस खड्का को हो तपाईँको लागि?
अब क्रिकेट वाइज चिनाउनु जरुरी छैन होइन, क्रिकेटमा अब is great leader होइन एउटा, अनि अब ग्रेट स्पोर्ट्स पर्सन भइहाल्यो, सबै कुरा छ उसँग।
हजुर।
एज अ पर्सन भन्दा चाहिँ अब एकदम राम्रो मान्छे भनौँ न, अब कसैको दुःख हुन्छ नि, अब सक्ने जति भनौँ न, सक्ने जति कसैको दुःख नदिने मान्छे, राम्रो सोच्ने मान्छे हो उहाँ चाहिँ होइन। र नेपाली क्रिकेटलाई चाहिँ अझ लेभल यो लेभलमा नछाडिकन अझ योभन्दा माथि लेभलमा पुऱ्याउँ भन्ने एउटा सोच निकालेर लिएर हिँडेको मान्छे हो। र उहाँलाई हामी सपोर्ट गर्नु जरुरी पनि छैन। अब हामी बाहेक सबैजना भनौँ न, off the field on the field त भइहाल्यो, अफ the field पनि सपोर्ट गर्नु जरुरी छ उहाँलाई चाहिँ। र भनौँ एउटा उहाँ चाहिँ एउटा एक्लै अहिले हिँडिरहेको छ क्रिकेट डेभलपमेन्टको लागि, सबले साथ दियो उहाँलाई चाहिँ अहिले।
नेपालमा अन्तर्राष्ट्रिय रङ्गशाला क्रिकेटको लागि ट्युमा मात्रै एउटा छ, अब अहिले बन्दैछ मूलपानीमा होइन।
हजुर हजुर।
अब अझ धेरै रङ्गशाला निर्माण गर्न नेपाल सरकारसँग कस्तो अपेक्षा राख्नुहुन्छ?
अहिलेसम्म त अब जिए भनौँ होइन, तैपनि एउटा मूलपानीमा बन्दैछ क्यारे, स्पोर्ट्स काउन्सिलले बनाइरहेको छ होइन, चाँडै बनोस् होइन।
हजुर।
अब किनकि मूलपानीको अर्को दुईवटा ग्राउन्ड छ त्यहाँ होइन, अर्को ग्राउन्ड बन्ने भनेको 2004-5मा हो होइन, अहिलेसम्म बनिसकेको छैन। अब केही कुरा रोक्यो होला होइन, जस्तो रोकिने कुराहरू चाहिँ नहोस्, अब जुन प्रोजेक्ट गरेर ल्याएको छ त्यो चाहिँ बनोस् होइन। र अब अलिकति सबैसँग प्लानिङ गरेर हुन्छ नि, अब मूलपानीमा अहिले के हुन्छ भनेदेखि त्यो कसो जग्गा पऱ्यो, यो जग्गा पऱ्यो भनेर चाहिँ रोकिरहेको छ नि, सबै कुराहरू स्टडी गरेर बल्ल चाहिँ प्रोजेक्ट स्टार्ट गर्नु जरुरी छ। र त्यसै गरेमा ग्राउन्ड बन्छ भन्ने भनौँ न।
क्यानमा मुख्य खिचातानी हुनुको कारण के होला?
अब धेरै त मलाई थाहा छैन किनकि म यसमा इन्भल्भ पनि छुइनँ होइन।
हजुर हजुर।
यही होला अलिकति अब पैसाहरू पनि आउँछ होला सायद होइन, प्लस एउटा पोस्ट भयो नि, अब भनौँ सबभन्दा राम्रो स्पोर्ट भनौँ म नेपालमा त्यही भन्छु अहिले, एउटा हुन्छ नि इभल्भिङ स्पोर्ट हो होइन। अब जो पनि आएर म यसको प्रेसिडेन्ट, म यसको भाइस प्रेसिडेन्ट, म सचिव भन्न रुचाउँछ होला, त्यही पनि आउँछ होला। काम गर्नुभन्दा पनि यसबाट चाहिँ म के आफ्नो काम निकाल्छु भनेर मान्छे आउँछ यसमा चाहिँ, त्यसले गर्दा नै बिग्रेको हो कि।
इन्टरनेसनल इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीले सन् 2014देखि नेपाललाई दिइरहेको आर्थिक सहयोग घोषणा रद्द गरेको छ होइन।
हजुर
लगभग अहिलेसम्म आइपुग्दा लगभग 10 करोड अमेरिकी डलर आएको छैन आइसिसीबाट होइन।
हजुर।
तर तपाईँहरूले खेलिरहेको अन्तर्राष्ट्रिय खेलको खर्चको जिम्मा चाहिँ आइसिसीले लिएको छ होइन। अब त्यो खर्च क्यानको निलम्बनपछि दिने निर्णय लिएको छ आइसिसीले, यसलाई कसरी हेर्नुहुन्छ?
10 करोड डलर त होइन, 10,000, 10 लाख डलर होला सायद विचारमा, 10 करोड नेपाली जति होला। त्यो चाहिँ हाम्रो एसिसीको जुन हाम्रो एसिसी पहिला थियो नि, जुन अहिले चाहिँ अब हटेर फेरि आएछ एसिसी अहिले होइन। एसिसीलाई डिजल्भ गरेको थियो आइसिसीले, फेरि अहिले एसिसी चाहिँ फेरि अहिले एक्जिस्ट भइसकेको छैन। र त्यो उनीहरूले दिने सहयोग चाहिँ हाम्रो रोकेको हो, किनकि अब यता दुइटा क्यान छ, अब दुइटा क्यानमा कुन क्यानलाई अब त्यो एउटा विवादले गर्दा रोकेको होइन, यो फुक्क भएपछि सबै आउँछ। र अब अहिलेसम्म चाहिँ हरेक टुरको प्रिपेरेसनदेखि लिएर सबै कुराहरू चाहिँ आइसिसीले त्यही बजेट अनुसार हामीलाई पठाउँछ कि प्लेयरको फन्डिङदेखि सबै त्यहीबाट आउने होइन। र यो अब यो निलम्बन फुक्का भएपछि अवश्य पनि सबै जति पैसा आउने त्यो पैसा आइहाल्छ।
नेपाली क्रिकेट प्रेमी दर्शकहरू भन्छन् जब पारस खड्का मैदानभित्र छिर्छन् होइन, आधा गेमै जितिन्छ जस्तो लाग्छ अरे, के यसमा समाधान हुन्छ?
हजुर हजुर। यस्तो हो, अब हरेक टिममा मेन प्लेयर हुन्छ होइन, अब सपोर्टिङ प्लेयर हुन्छ। जस्तै इन्डियाको कुरा गर्दा विराट कोहलीले रन हान्छ नि, इन्डिया जित्छ, हार्दैन, 50 भनौँ न, र जब रन हान्दैन अब रिजल्ट अननोन हुन्छ नि त होइन। त्यस्तै हो नेपालमा अब पारस भनेको लगभग 10-12 बजी खेलिरहेको प्लेयर होइन, र विथ पर्फर्मेन्स आएको प्लेयर हो। र उसले चाहिँ कस्तो भन्दा एउटा एज अ क्याप्टेन जहिले पनि एउटा टिमलाई चाहिँ हुन्छ नि एउटा हुन्छ नि एउटा भिक्ट्रीतिर लगिरहेको हुन्छ जहिले पनि। र हजुरमा सही हो, किनकि अब जब पारस खेल्छ हाम्रो पनि ढुक्क हुन्छ कि उसले म्याच जिताएर नै आउँछ हामीलाई लाग्छ कि।
हजुर।
त्यो एउटा सिनियर प्लेयरको नाताले उसले गर्नु पनि पर्छ र उसले अहिलेसम्म गरि पनि रहेको छ कि।
सन् 2018को विश्वकपमा के नेपाल छनौट होला?
चान्सेसहरू छ होइन, किनकि अहिले पहिलाभन्दा अलिकति यो नियमहरू चेन्ज भएको छ, यो सेलेक्सन प्रोसेस होइन। अब भनौँ न अझ हामी छवटा म्याच, छवटामा हामीले एटलिस्ट फोरवटा जित्यो भने चाहिँ टप फोरमा भएर हामीले क्वालिफायर खेल्न मौका पाउँछौँ होइन, जसमा चाहिँ यो टेस्ट प्लेइङ दुइटा पनि आउँछ होइन। अलिक टफ छ तर अब प्रोबेबिलिटी जहिले पनि हुन्छ होइन, 50-50 भन्छु म त अहिले अझै पनि भनौँ न।
खेल त राम्रो खेलिरहेको छ अहिले विश्वकप छनौटमा, अझ योभन्दा अझ गुणस्तरीय खेल पस्किन के गर्नु पर्ला?
हजुर हजुर। मैले अघि भने नि अहिले जस्तै इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो होइन। अब नेपालको विकेटमा खेलेर हजुर अब इङ्ल्यान्डको विकेटमा खेल्नु भनेको एकदमै डिफ्रेन्स हो कि, जस्तै स्कुल लेभल खेल्नलाई ल्याएर डाइरेक्ट क्लब लेभलमा खेलाउने जस्तो कुरा हो कि त्यो चाहिँ। अनि त्यही पनि नेपाली राम्रो गरिरहेछ, यो कुरालाई ध्यान दिनुपर्छ कि। अब बाहिर खेल्ने भनेको स्विमिङ ट्र्याक हुन्छ, क्विक ट्र्याक हुन्छ, हाम्रो यहाँ भनेको स्पिनिङ ट्र्याक हुन्छ कि बल रोकेर आउने, बल लो बस्ने, बल गुड्ने हुन्छ नि त। यसले गर्दा प्रिपरेसनमा धेरै फरक पर्छ कि। जस्तै हामी मान्छेले यो कुराहरू भन्यो भने चाहिँ के हुन्छ भनेपछि चाहिँ ए रन हान्दैन बहाना बनायो भन्छ कि, तर यो कुराहरूले प्लेयरको पर्फर्मेन्समा असर हुन्छ कि। हो त्यो यो कुराहरू इम्प्रुभ भएमा चाहिँ अवश्य पनि राम्रो हुन्छ।
तपाईँलाई मिठो लाग्ने खाजा?
मलाई दही चिउरा मनपर्छ।
मैले जहाँसम्म थाहा पाएको होइन, एज म पनि उहीँको बासिन्दा भएर प्रायः तपाईँ पिठोको परिकार खानुहुन्न अरे हो?
हजुर। अहिले रोकेको छु भनौँ।
के कारण?
अहिले भन्दा अहिले खान थालेको छु। अब पहिला पहिला मलाई मिठो लाग्दैन थियो कि, मलाई कस्तो हुन्थ्यो कि त्यो यो गहुँहरू खायो भने घाँटीमा कस्तो कस्तो हुन्थ्यो कि, त्यो काउकुती लाग्ने जस्तो हुन्थ्यो, त्यही भएर खाँदिनँ थिएँ होइन। अहिले चाहिँ अब यो अलिकति वेट बढेर होला खान सुरु गरेको छु अहिले चाहिँ।
दही चिउरा मिठो लाग्छ।
दही चिउरा एकदमै।
क्रिकेट तपाईँलाई एउटा जीवनको रूपमा लिन्छ तपाईँ क्रिकेटलाई होइन?
हजुर एकदम हजुर।
यसलाई लिनुको कारण?
किनकि अहिलेसम्म जे दियो क्रिकेटले दियो नि। अब भनौँ हुन त मैले ब्याचलर पढाएको छु होइन, त्योभन्दा माथि पढ्न सकिनँ क्रिकेटले गर्दाखेरि। तर अब त्यो पढाइले पनि सायद मलाई यति दिन्न थियो होला कि, जति क्रिकेटले दियो भने अब एउटा अरू केही नभए एउटा इज्जत दिएको छ होइन, सब मान्छेले चिन्छ, यो कुरा क्रिकेटले दिएको छ र त्यही कुरा सिकाएको छ कि डिसिप्लिनदेखि लिएर हुन्छ नि, तिमी अब जुन रूपमा छौ त्यसलाई एक्सेप्ट गर्ने सिकाएको छ होइन। किनकि क्रिकेटमा स्पोर्ट्समा चाहिँ यस्तो कुरा हो कि जसमा चाहिँ डिफिट हुँदा पनि हामी एक्सेप्ट गर्नुपर्छ कि। अब बिजनेसमा तिमी लसमा जान साथ you cannot accept news होइन। अब यो कुरा सिकाएको छ कि क्रिकेट स्पोर्ट्सले भनौँ न। त्यही भएर अब जाँदाखेरि चाहिँ क्रिकेटले धेरै कुरा सिकाएको छ र यसलाई अब जीवनै भन्न मिल्छ अहिलेसम्म चाहिँ भनौँ न।
गाउँको अनुभव कस्तो छ?
गाउँमा अब धेरै चाहिँ बसेन, तैपनि अब 6 वर्षमा बसेँ होइन, त्यो कुरा याद छैन त्यति मलाई अहिले। तर छुट्टीहरूमा जाँदाखेरि चाहिँ रमाइलो लाग्थ्यो भनौँ न। अब अहिले त गाउँ लगभग जङ्गल जस्तै भइसकेको छ, कोही पनि छैन मान्छे होइन। जुन एज हुन्छ नि 18-20 वर्षको मान्छे कोही पनि देखिँदै देखिँदैन कि। अहिले भनौँ न अब गाउँ अब त्यतिखेर रमाइलो थियो एकदम होइन, हरियाली थियो, रमाइलो थियो। जहाँ अब पिकनिक हप्तामा दुईचोटि पिकनिक जान्थ्यो हामी, वनभोज कार्यक्रम त्यस्तो हुन्थ्यो होइन। अब अहिले त्यो कुरा छैन गाउँमा चाहिँ। अब ओभरअल भन्दा चाहिँ गाउँको जुन हुन्थ्यो नि त्यो 6-7 वर्ष 10 वर्ष रमाइलो थियो भनौँ न। अहिले अब फेरि त्यस्तो टाइम बिताउन पायो भने जस्तो हुन्छ बेला बेलामा चाहिँ।
आमालाई जिन्दगीको सुरुवात मान्नुहुन्छ हो?
हजुर हजुर हजुर।
कसरी?
यो सबैलाई भनौँ न अब, किनकि अब 9 महिना हुन्छ नि पेटमा राखेर जन्म दिए, त्यसपछि अर्को 3-4 वर्ष हुन्छ एकदमै केयर गर्ने भनेको आमा नै हो नि त। र अब स्टार्टै भने आमाबाट पनि जीवन होइन, त्यही भएर अब आमालाई चाहिँ जीवनको स्टार्टिङै भन्छ भनौँ न।
अहिले पनि गाउँमा गएर बस्नु जस्तो लाग्छ?
यस्तो अब बस्न त मन लाग्छ, तर एक्लै गएर अब फेरि त्यो हुन्छ नि त्यस्तो चाहिँ गर्न सकिँदैन होइन। तर कहिलेकाहीँ चाहिँ अब मिलेको बेलामा चाहिँ गएर हुन्छ नि अब साथीभाइहरूसँग रमाइलो गरेर बस्ने छुट्टै कुरा होइन, त्यस्तो चाहिँ मन लाग्छ।
2014को विश्वकप पछि पहिलोपल्ट गाउँमा पुग्दा के भने त त्यहाँको बासिन्दाहरूले तपाईँलाई?
एकदम भनौँ न अब अलिअलि कसैले कति मान्छे देखाएको थिएन होइन, अब पहिला पहिला जाँदाखेरि देख्थ्यो, तर अब हुन्छ नि अब 8-9 वर्षपछि जाँदाखेरि चाहिँ त्यो नचिन्ने भइसकेको थियो कि। त्यसरी जाँदाखेरि चाहिँ मान्छेहरूले ए यसले राम्रो गरेछ, अब त्यसले गाउँको पनि इज्जत कमाएछ होइन, खकुरेलको इज्जत कमाएछ भनेर कति मान्छेले घरमा आउनु भएको थियो कि त्यतिखेर चाहिँ। अनि अब भनौँ रमाइलो लाग्यो भने अब मैले गर्दा मेरो हुन्छ नि अब खकुरेलको पनि इज्जत बढ्यो, किनभने गाउँको इज्जत बढ्यो होइन, त्यसले गर्दा चाहिँ खुसी लाग्छ।
त्यतिखेर तपाईँको आमाले होइन निकै भावुक भएर हर्षको आँसु खसाल्नु भएको थियो, यसलाई कसरी लिनुहुन्छ?
हजुर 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 हजुर। अब यो भनेको पोजिटिभ के अरे के भन्छ यसलाई, पोजिटिभ कुरा हो होइन, अब खुसीमा आँसु भनेको। तर अब यो चाहिँ कसैले हामीलाई मोटिभेट पनि गर्छ कि, किनकि कोही मान्छे खुसी भएर आँसु झार्छ भनेदेखि हामीले उसलाई अझ खुसी दिनु जरुरी छ कि, किनकि यसले चाहिँ हामीलाई चाहिँ प्रेरणा दिन्छ कि अझै राम्रो गरौँ, राम्रो अझ राम्रो गर्नु बाँकी छ होइन, देशको लागि के गर्न बाँकी छ भन्ने प्रेरणा दिन्छ कि।
हजुरको मम्मी अहिले गाउँमै हुनुहुन्छ कि
यहीँ हुनुहुन्छ, सँगै हुनुहुन्छ, सँगै बस्छ हामी।
ठुलो मम्मीसँग बस्नुहुन्छ तपाईँले होइन?
नै जोइन्ट फ्यामिली छ होइन हाम्रो, अब अहिले मम्मी पनि यतै हुनुहुन्छ।
हजुर, ए सबैजना।
यस्तो हुन्छ उता हाम्रो उता जग्गाहरू छ होइन, खेती गर्नुपर्छ, खेती गर्न जानुहुन्छ, फेरि यतै आउनुहुन्छ कि, त्यस्तो अब एकदम छुट्टिएर भएको छैन अहिलेसम्म चाहिँ।
अन्तमा क्रिकेट प्रेमी दर्शकलाई के भन्न चाहनुहुन्छ?
सधैँभरि होइन अब माया गर्नुहोस् नेपाली क्रिकेटलाई चाहिँ, किनकि हजुरको मायाले नै नेपाली क्रिकेट माथि पुग्ने हो। अब कहिलेकाहीँ हार हुन्छ, कहिलेकाहीँ जित हुन्छ होइन, अब जितमा सायद सबैजना रमाउँछ होइन, तर मेन अब हारको बेलामा चाहिने हो नि सपोर्ट त सधैँभरि, र हारको बेलामा चाहिँ अझ धेरै सपोर्ट गर्नु होला, किनकि भनौँ न अब जस्तो दर्शकहरू हार्यो भने दुःख लाग्छ, तर सबभन्दा धेरै नराम्रो कसलाई हुन्छ खेलाडीलाई हुन्छ कि खेलाडीले करियर सकिने बेर छन् त्यसमा होइन, त्यही भएर चाहिँ अझ पनि सपोर्ट गरिदिनु होला प्लेयरलाई हारको बेलामा चाहिँ अझ धेरै होइन। त्यसले गर्दाखेरि चाहिँ उसले भोलि आएर फेरि म यिनीहरूको लागि खेल्छु, देशको लागि खेल्छु भन्ने एउटा त्यो भित्रदेखि आउँछ कि त्यो कुराहरू चाहिँ, र त्यसले गर्दा चाहिँ अवश्य पनि राम्रो कुरा हुन्छ नेपाली क्रिकेटमा, स्पोर्ट्स जेमा पनि भनौँ न, इभन लाइफमा पनि।
हस् त, हजुरको व्यस्तताको बिच पनि हामीलाई सानो समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। हजुर।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली क्रिकेटका ओपनर ब्याट्सम्यान तथा विकेट किपर सुबाष खकुरेल। उहाँसँग रहेर हामीले क्रिकेट खेलसँग सम्बन्धित विभिन्न विषयमा कुराकानी गऱ्यौँ। हस्त दर्शकवृन्द, आजलाई कार्यक्रम खेल संसार यति नै। यतिन्जेलसम्म मलाई टेक्निकली एसिस्ट गर्नुभएकोमा क्यामेरा पर्सन ध्रुव जोशीलाई धन्यवाद दिँदै म प्रस्तुता सन्दीप भट्टराई हजुर समक्ष बिदा लिन चाहन्छु। अर्को हप्ता हामी खेलसँग सम्बन्धित विभिन्न व्यक्तिहरू ल्याउने प्रयास गर्नेछौँ। त्यतिन्जेलसम्म हामीलाई साथ दिएकोमा तपाईँलाई हार्दिक धन्यवाद। तपाईँको बाँकी पल सुखद रहोस्, सफल रहोस्। हस्त नमस्ते।